हेलो एभ्रिवान, नमस्कार। म बिर्सना लिम्बू फेरि पनि आज के.जि.एफ को भण्डारामा र आजको दिन चाहिँ धेरै स्पेसल दिन रहेको छ। आज चाहिँ हाम्रो के.जि.एफ चाहिँ 111 दिन पुगेको कारणले हामी चाहिँ आज यही के.जि.एफ को भण्डारा जहाँ चाहिँ हामी नयाँ ठाउँमा सरेको थियौँ इलाका छेउमा, अनि यहाँ चाहिँ आएर हामी आज सेलिब्रेसन गर्दैछौँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ भर्खर भर्खर यहाँ तयारी हुँदैछ, यहाँ चाहिँ तयारी अवस्थामा छ हाम्रो आजको के.जि.एफ को 111 दिनको सेलिब्रेसनको लागि। अनि यहाँ कतिजना आउँदै हुनुहुन्छ र आएर यहाँ यसरी बसिरहनु भएको छ। र आउनुहोस्, हामी भित्र जानेछौँ। अनि यहाँ भित्र चाहिँ केही पकवानहरू चाहिँ पाकिरहेको छ। अनि ए ल ल ल निकाल्नु हुँदैछ। हो, यो चाहिँ पाकिसकेर खनाइसकेको है। यता रहेको छ हाम्रो पकवानहरू। के के को सब्जी तयारी भएछ। यहाँ छ आलु चनाहरू, यो देखिहाल्नुभयो भेन्डी आलु। र यहाँ खाना रहेको छ दाल होला यो, दाल। हाम्रो के.जि.एफ मा चाहिँ खानाहरू रेडी भइसकेको छ यति बेला, अनि उहाँहरूले बनाइसक्नु भएको छ। त्यसै गरी हामी बाहिर जानेछौँ।
दिदीबहिनीहरू, तपाईँले यो एसियन हाइवे अन्तर्गत छरपष्ट रूपमा छोडिएर रहनु भएको छ भने तपाईँहरू हाम्रो यो भण्डारातिर प्रस्थान्तरण भइदिनुको निम्ति पनि विनम्र आग्रह चाहन्छौँ। किनभने आज हाम्रो विशेष कार्यक्रम अर्थात् यो त्रिपल एका अर्थात् चौबल एकाको दिनमा हामी छौँ। यो चौबल एकाको दिनमा हाम्रो कार्यक्रम सुसम्पन्न भइरहेको यहाँलाई अवगत गराउन चाहन्छौँ भन्दै।
चरा मारिएको हुन्छ, चरालाई घाइते बनाइएको हुन्छ, त्यस्तो कर्म नगर्नु हुनको लागि हामी सचेतका लागि, सचेतनाका लागि हामी यो पहल, यो अभियान थालनी गरेका छौँ। कतै त्यस्ता कुकुरहरू कुनै घाइते भेट्नुभयो, देख्नुभयो तपाईँले भने कृपया के.जि.एफ मा यहाँहरूले सिधा सम्पर्क राख्न सक्नुहुनेछ। त्यस्तै गरी यो ब्रह्माण्डमा चाहिँ जति हामी नागरिकहरूलाई पेट भर्ने, एक छाक खाएर पेट भर्ने अनि एक सरो लगाएर हाम्रो आङ ढाक्ने हामीले जति अधिकार छ त्यति नै पशु पक्षी प्राणीहरूलाई पनि जिउने त्यति नै अधिकार छ भन्दै भन्न चाहन्छु।
र जति पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी तपाईँहरूलाई के.जि.एफ टिम सम्पूर्ण टिमबाट चाहिँ हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। र कतिजना मेरो आवाज सुनिरहनु हुने त्यहाँ रहनुभएका जति पनि नागरिकहरू हुनुहुन्छ, तपाईँहरूलाई खुल्दुली हुँदै होला, के होला आज यहाँ, किन यो केटी बोल्दैछ होला भन्दै हुनुहुन्छ होला। आज चाहिँ हाम्रो के.जि.एफ को चाहिँ 111 दिन पुगेको हुनाले हामी चाहिँ आज चाहिँ ठुलो भव्य रूपमा नभए तापनि हामी 111 दिन निरन्तर हामी लागिरहेका छौँ भनेर चाहिँ आज तपाईँहरूलाई पनि हामी जानकारी यही कार्यक्रमद्वारा हामी गर्न चाहन्छौँ। र जति पनि सुनिरहनु भएका छौँ तपाईँहरू यहाँ आएर हाम्रो कार्यक्रमको शोभा पनि बढाइदिन सक्नुहुनेछ। र यसै गरी आज चाहिँ हाम्रो के.जि.एफ को भण्डारामा भाग्य न्यौपानेज्यू हामीसँग उपस्थित भइसक्नु भएको छ र यहाँ चाहिँ भिडियो खिच्ने क्रममा हुनुहुन्छ उहाँ।
कहिले तपाईँको 300सम्म पनि हामीले खुवाउँछौँ।
है।
अनि अब कोही बाहिर जानुहुन्छ।
कसले खानुहुन्छ भने यहाँ जो आफूलाई खाना किनेर खान नसक्ने जो उहाँहरू धेरैजना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हरेक दिन एक दिनदेखि होइन है, यो भिडियो बनाउनुभन्दा धेरै महिना अगाडिदेखि
भाइ कहाँ बाटोबाट देखिरहेको हुन्छ होइन।
हुनुहुन्छ सञ्चारकर्मीहरू।
आउनुभएको छ। र ठ्याक्कै आज मलाई हाम्रो अभिभावक कता हुनुहुन्छ, ओ पर हुनुहुन्छ, उहाँले ठिक्क कल गर्नुभयो, ठ्याक्कै जोडेर चाहिँ म यहाँ आइपुगेको थिएँ। यो अर्थ चाहिँ कसरी सङ्कलन भएको छ ताकि हरेक दिन यति धेरैले पुग्नु भएको छ, यो कसरी चाहिँ तपाईँहरूले यत्रो ऋण पुर्याउनु भयो?
हाम्रो एउटा के.जि.एफ भन्ने समूह संस्था छ, अब त्यो पनि हामी अलिक धेरै मेम्बर छौँ। सुरुमा त मेम्बरबाट उठाएर गऱ्यौँ, अनि त्यस पछाडि केही बुद्धिजीवी वर्गहरूले पनि हामीलाई सहयोग गर्नुभयो, व्यापारी वर्गहरूले पनि सहयोग गर्नुभयो, अनि हाम्रो च्यानलहरू पनि चल्न थाल्यो। KGF YouTube channel, KGF Facebook channel, KGF TikTok channel चल्न थाल्यो। र हामीले जहिले पनि भन्दै गऱ्यौँ, तपाईँहरूको एक लाइकले, एक सेयरले, एक
यति लामो समयदेखि उहाँहरू आएर यो अन्तिममा चाहिँ तपाईँहरूको सोसल मिडियाकै थ्रुबाट यो गर्नुभएको रहेछ, यो प्लेटफर्मको बारेमा अलिकति भनिदिनु न।
यो चाहिँ अब कस्तो भने सामाजिक दायित्व भन्ने एउटा कुरो हुन्छ होइन। हामीले पहिला कुरो धेरै मान्छेले हामीलाई के पनि भन्यो भने यो कति दिनसम्म टिक्ला भन्ने कुरो पनि आयो होइन। अर्को कुरो भनेको teach a man for fishing not neither giving a fish भन्ने, मान्छेलाई माछा दिनुभन्दा माछा मार्न सिकाउनु भन्ने कुरो पनि थियो। बुद्धिजीवीहरूले पनि धेरै कुरा गर्दा पनि हामीले एउटा हौसला आँट र भगवान्को आशीर्वादले अहिलेसम्म केही कमी भएको छैन।
छोराछोरी नाति पुस्ताहरूमा अब धर्म भनेको चाहिँ सात पुस्तालाई, सम्पत्ति भनेको चाहिँ एक पुस्तालाई भनेर भन्छन् क्या।
भइसकेको छ र दान पेटिकामा पैसाहरू हालिदिनु पनि भएको छ।
त्यसैले गर्दाखेरि सम्पत्ति तपाईँहरूले राख्नुभयो भने
र सहयोग महानुभावहरूलाई हामी एकदमै हाम्रो के.जि.एफको टिमबाट हामी हार्दिक स्वागत गर्दछौँ। र अहिले भने चाहिँ यहाँ खाना खाने क्रममा छँदैछ। अङ्कलको फेरि चस्मा, आहा कहाँबाट हो आज अङ्कलले चस्मा लगाएर आउनुभएछ?
नानी बिरामी भएर उठ्नै नसकेर आज खाना खान आएको।
ए हो र, अनि आज नि फेरि चस्मा लगाएर आउनुभएछ त अनि।
नानी अब के गर्नु हो, म बिरामी छु, सबैभन्दा बिरामी मै छु।
र यहाँ चाहिँ मिडियाकर्मीद्वारा चाहिँ हाम्रो के.जि.एफ टिमको चाहिँ इन्टरभ्यू लिँदै गरेको अवस्था रहेको छ भने यता पनि हामी देख्न सक्नेछौँ हाम्रो केजिएफकै संस्थापक गेहाङजीलाई पनि इन्टरभ्यू थोरै लिइरहनु भएको अवस्थामा देख्न सक्नुहुनेछ। यहाँ बाबाजी रहनुभएको छ र यहाँ बाँड्ने क्रम अझै जारी नै छ र खाने क्रम पनि जारी नै छ। र यहाँ चाहिँ इन्टरभ्यू भइरहेको अवस्थामा छ।
जस्तै अब धेरै मान्छेहरू चाहिँ अहिले परोपकारको नाम
यहाँ चाहिँ हाम्रो वडाध्यक्षज्यू आउनुभएको थियो, उहाँले खाना लिँदै गर्नुभएको क्रममा हुनुहुन्छ। यसरी नै तपाईँहरू पनि आउन सक्नुहुनेछ यहाँ।
तपाईँहरूले चाहिँ लिनु भएन?
लिने हो।
काका श्री पनि आउनुहुँदैछ।
वडाध्यक्षज्यू, वडा नम्बर बिर्तामोड नगरपालिका वडा नम्बर 5 का वडाध्यक्षज्यू आज फेरि पनि हाम्रो केजिएफको भण्डारामा यसरी खाना दिँदै
ए दाजु के भन्छ, खेलेर खुवाउने हो नि त सबलाई। यो खिचौँ अनि खाइसकेर चाहिँ बोलौँ न।
र खाना चाहिँ सफा छ र उहाँहरूले खाना लिँदै हुनुहुन्छ।
त्यो चाहिँ राम्रो हो क्या।
एकैछिन ल।
हजुरको
खाना त फेरि काका
त्यो चाहिँ राम्रो हो नि त।
खाना त म पनि हातैले खाइहाल्छु नि, चम्चीले किन।
हाम्रो शेरबहादुर काका कहाँ हराउनु? शेरबहादुर काका लिएर आउनु नि त्यहाँ। काका यता आउनु न, यता यता यता।
यहाँ तपाईँ ए उतापट्टि जानु काका।
ए मेरो दाजु, दादा उतै उतै शेरबहादुर दाइ, मनिष सर पनि उतै हुनुभयो भए कस्तो सोलिड बवाल झकास हुन्थ्यो।
उतैबाट आउनु। हो उतातिर।
दाजु नमस्कार।
ठिकै छ, यतैबाट भइहाल्यो त।
उता त्यहाँ बस्नु तपाईँ
होइन ठिकै छ, यसरी घुमिहाल्यौँ त हामी। देखाएकै।
यसमा के.जि.एफ ग्रुपले 111 दिनदेखि आजसम्म खाना खुवाइराख्नु भएको छ होइन, तपाईँले यो कसरी निहाल्नु भएको छ अलिकति बताइदिनु न।
के.जि.एफ टिमसँग सुरुवात दिनदेखि नै म सँगै जोडिएर अगाडि बढिरहेको छु। त्यो बिचमा 4-5 चोटि मैले यहीँ नै आएर सँगै यहाँ दिनदुखीसँग खाना खाएको अवस्था छ। आज 111औँ दिनमा सम्म आइपुग्दाखेरि एकदमै धेरै खुसी छौँ हामी। यो सरकारले गर्नुपर्ने कुरा यो एउटा संस्थाले एउटा टिमले गरेको छ, त्यसले गर्दा म अत्यन्तै खुसी छु। यो कार्यक्रम अरू धेरै 2000, 3000, 4000 दिनसम्म अगाडि बढोस् भन्ने कामना गर्न चाहन्छु।
तपाईँको यसमा के भूमिका छ रहिरहन्छ?
हामीले बिचमा एक दुईवटा टिमलाई चाहिँ सहकार्य गरेर कसैले यहाँ डोनेसन गर्न चाहनुहुन्छ भने जोडिएर अगाडि लिएर गएका छौँ। आगामी दिनमा पनि यस्ता खालका कार्यक्रमहरू जोडेर अगाडि लिएर जाँदै नगरपालिका या बिर्तामोड नगरपालिका वार्ड नम्बर 5 ले पनि यो कार्यक्रमलाई सहकार्य गरेर अगाडि बढ्नेछ।
जस्तो सर अहिले धेरै भिडियो हेर्नेले भनिरहन्छन् यो खाना त 5 रुपियाँमा भनेर चाहिँ एउटा समाजसेवा गरेर चाहिँ सडकमा हिँड्नेलाई त्यस्तो गुणस्तरीय खाना छैन भनिरहेका हुन्छन् कसै कसैले होइन कमेन्टमा।
हजुर,
तपाईँले त खाना पनि खाइरहनु भएको छ, के भन्नुहुन्छ आम दर्शकलाई यो भिडियो मार्फत?
यसो छ, मैले खाएँ फेरि यसले पनि त्यस्तै कुरा गरेर भन्नुहुन्छ। हजुरहरूलाई त्यस्तो शङ्का छ भने आफै आएर यसलाई टेस्ट गरेर हजुरले पनि केही सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
धन्यवाद।
हामीले घरमा खाए जस्तै मिठो छ, सबै थोक छ यसमा, दाल तरकारीहरू सबै थोक, दही लगायत धेरै राम्रो छ, स्तरीय खाना छ।
यहाँ जति मिठो चाहिँ कहीँ हुँदैन है। यो चाहिँ मैले पनि बार बार खाएर कि यो घरको चम्ला चाहिँ व्यञ्जनभन्दा चाहिँ धेरै मिठो छ यो खाना।
धन्यवाद।
र आज केजिएफको फाइनल भिडियो रहेको छ। यो चाहिँ हाम्रो दिपेन राईज्यू र सर्व पौडेलज्यूको चाहिँ भिडियोहरू लिँदै गरेको अवस्थामा छ है। र यहाँ अब भने चाहिँ हाम्रो कार्यक्रम सकिसकेको अवस्था रहेको छ र सबै थनको मनको गर्ने अवस्थामा हामी रहेका छौँ।
र यसै भन्दै तपाईँहरूलाई आजको भिडियोबाट हामी बाई बाई भन्न चाहन्छौँ। Bye bye.